डरले हो क्या यहाँ बिहे गरौँ कि नगरौँ भएको। है सानोकै चाहिन्छ सिन्दुरको धारको, तिमी नै जीवन हौ खोज्दिन कोही अर्को। है दिनैभरि तासा खेल्ने सबै पैसा फाल्ने, सबै पैसा फाल्ने, अनि टेन्सन भयो भन्ने रक्सी खान थाल्ने, सुनाइसक्नु छैन मेरा पोइका बैना, सुनाइसक्नु छैन। एकदमै हाना हान्नै पर्छ हाम्रो। हे कहिले होला सानोको बन्ने दिन चिया पाक्यो, उठ्नुस् भो भन्ने दिन अब कुरा पर्छ कि जनाउन। अब फर्म कतिले भर्नुहुन्छ त्यसपछि म एउटा छान्छु नि। छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भनी ट्याटो लेखाउने, बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। फाटी गयो बरीलाई मायालुले दिएको चोली लाउन नपाई, लगाएर हिँड्ने मन छ चुरा र सारीमा, लगाएर हिँड्ने मन छ चुरा र सारीमा, अल्लारेको भर हुँदैन नसमाउ नारीमा, साठी दिने रे साठी दिने रे जोबान साठी दिने रे, साठी दिने रे जोबान साठी दिने रे, मलाई पट्याउन केटोले पाटी दिने रे, ए मलाई पट्याउन केटोले पाटी दिने रे। नमस्कार, म लोक तथा दोहोरी गायिका उमादेवी खनाल। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ नेपाल विशेष युट्युब च्यानल, जसलाई तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी गर्नको लागि उपस्थित भएको छु र विशेष कुराकानी नवलपरासी स्थायी घर भएकी एकजना गायिका हुनुहुन्छ, विशेष त स्टेजको क्विन हुनुहुन्छ त्यतातिर र विशेष गरी राजधानीभन्दा मफसलमा धेरै नै चर्चित हुनुहुन्छ र प्यारो हुनुहुन्छ। प्रिय दर्शककी प्रिय गायिका र स्टेज एङ्कर हुनुहुन्छ आज हामीसँग उमादेवी खनाल। उहाँलाई स्वागत गर्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद सर। अनि हाम्रो नेपाल विशेष हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा मेरो नमस्कार।
यो तामझाम हिट हुनको लागि चाहिँ काठमाडौँ बस्नुपर्छ भन्ने मान्यतालाई तोड्नु भएको हो।
त्यस्तै त्यस्तै भनौँ, अब मेरो घर नै एउटा नेपालकै मध्यभागमा भएको हुनाले म त्यहीँबाट नै आउने जाने, पूर्व मेची पश्चिम महाकाली दौडिने गर्छु, त्यही नै भन्नुपर्छ।
प्रिय बन्नको लागि के गर्नुपर्दो रहेछ त दर्शकको प्रिय बन्नको लागि?
खै मैले के गरिरहेको छु? खै अब दर्शकले जे चाहनु भएको छ त्यही दिनुपर्छ भन्ने लाग्छ मलाई होइन। मैले गाएका गीत सङ्गीतहरू, मैले बोलेका मेरा बोलीहरू मन पराइदिनु भएको छ, म त्यसैले खुसी नै छु र प्रिय छु तपाईँले भनिदिइहाल्नुहुन्छ होइन। म अझै अझै प्रियता चाहिँ कमाउन चाहन्छु।
अझै लोकप्रियता कमाउन चाहनुहुन्छ? अझै लोकप्रियता कमाउन बाँकी छ?
छ नि, कति छ कति छ नि,
भनेपछि विदेशका कन्सर्टमा पनि जाने विचार रहेछ।
विदेशमा जाने तयारीमै छु।
त्यो तयारी मैले बुझेको छु होइन। अब आजको गीतको यो सुटिङ भइरहेछ, यो गीतको एउटा सानो झलक होइन स्थायीसम्म हाम्रो श्रोताहरूलाई सुनाइदिनु न, दर्शकहरूलाई।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म सुनाउन चाहन्छु, आज सुटिङ हुँदैछ होइन। आज सुटिङ यो स्पोर्टमा आएर तपाईँहरू कुराकानी गर्नको लागि आउनुभएको छ, thank you so much भन्न चाहन्छु। र अहिले चाहिँ तिजको माहौलमा जमिरहेका छौँ हामी र यतिखेर है सानोकै चाहिन्छ सिन्दुरको धारको, तिमी नै जीवन हौ खोज्दिन कोही अर्को, बस है मायाले गेट नलाई नलाई, म भरे आउने छु सानोलाई भेट्न, आ है म भरे आउने छु सानोलाई भेट्नलाई।
यो के भाका हो यो यस्तो? है हामी त अलिक जान्दैनौँ कि कुन भाका यो?
यो खास तिजको लागि नै बनाएको हो।
धेरै भाकाहरू हुन्छ अरे होइन, खैँजडी भाका।
यो रोइला पनि होइन, देउडा पनि होइन, खास चाहिँ तिज रत्यौली टाइपको, झ्याउरे टाइपको हो। यसलाई चाहिँ खास चाहिँ लोकगीत नै, लोक भाका नै भन्ने गरिन्छ।
अब अझै लोकप्रियता कमाउन बाँकी छ भन्नुभएको छ, यति धेरै लोकप्रिय बन्नुभएको छ कि स्टेजको क्विन भनेर त्यतातिर चिनिन्छ तपाईँलाई होइन। विशेष त नवलपरासी, स्याङ्जा, पश्चिम क्षेत्रमा राम्रो बोल्ने एउटा स्टेज एङ्कर पनि तपाईँ त।
कतिको समय म्यानेज गर्नलाई गाह्रो परिरहेछ यतिखेर, यता पनि बोलाउने उता पनि बोलाउने होइन, कतिजनालाई अब चित्त बुझाएर साध्य पनि हुँदैन प्रोग्राममा होइन, कतिको म्यानेज गर्न गाह्रो हुँदो रहेछ?
गाह्रो गाह्रो नै हुन्छ, अब कहिले चाहिँ प्रोग्राम जुधिरहेको हुन्छ, उमादेवी खनाल दुईवटा बन्न पाएको भए नि हुन्थ्यो नि भन्ने पनि हुन्छ होइन। तर पनि म्यानेज गरिरहेको छु, कहिले कता कहिले कता, भ्याएसम्म मलाई बोलाउने ठाउँमा म पुगिराखेको हुन्छु।
अब आगामी सोचहरू विदेशका कन्सर्टहरूमा पनि जाने प्लान छ होइन, यति राम्रो हुनुहुन्छ। अघि सिन्दुरको कुरा पनि गर्नुभएको थियो गीतमा, आफ्नै गीतमा होइन, यो सिन्दुर पोते लाउने दिन चाहिँ कहिले आउँदैछ?
कहिले आउँछ भन्ने थाहै छैन, अब कहिले बोलाउँछन् होइन, कहिले लिएर आउँछन् सिन्दुर पोते, त्यहीले थाहा हुन्छ, त्यही बेला थाहा हुन्छ।
पर्खाइमा हुनुहुन्छ कसैको?
एकदमै प्रतीक्षामै छु, कसैले पर्खिरहेको छु तर थाहा छैन।
होइन, पर्खिराख्नु भएको छ कि प्रतीक्षामा? यति राम्रो मान्छेको पनि बोयफ्रेन्ड छैन?
छैन नि, बोयफ्रेन्ड बनाउने फुर्सदै छैन मलाई।
सिङ्गल हुनुहुन्छ है दर्शक पनि।
एकदमै अहिले चाहिँ यहाँ भ्याकेन्सी खाली छ होइन, फर्म भर्न
यो फर्म भर्नलाई के के चाहिँ चाहिन्छ त अब क्वालिटी?
एकदमै निःशुल्क छ, अरू केही पनि चाहिँदैन।
होइन, क्वालिटी के के चाहिन्छ त्यो केटामा हुनु पर्यो नि त क्वालिटी त।
केटामा हुने सबै चिज चाहियो नि,
अरे सबै चिज भन्नाले के के चाहियो?
जे होस् अब पुरुषमा हुने पुरुषत्व चाहियो नि, त्यही हो। मैले अरू त्यस्तो केही पनि भन्दिनँ।
धेरैजनाले चाहिँ बुझकी होस्, मलाई बुझ्ने होस्, माया गर्ने होस् होइन, धेरै केयर गरोस् भनेर भन्छन्। तपाईँ त पुरुषत्व भएको मान्छे चाहनु हुँदो रहेछ,
होइन, पुरुषले महिलाले नबुझे कसलाई बुझ्छ भन्नुहोस् त? महिलाले होइन, बुझ्नुपर्छ,
नबुझ्ने पनि त हुन्छ नि। बुझाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
सकिहालिन्छ नि, नसक्ने कुरै हुँदैन।
ठ्याक्कै पार्टिकुलरली रूपमा भन्नुपर्दा चाहिँ यस्तो खालको केटा भयो भने चाहिँ हो म गर्छु है अब विवाह भन्ने हुन्छ नि, त्यस्तो कोही छ?
त्यस्तो छैन अहिलेसम्म,
भेट्नु भएको छैन?
छैन। भेटाउन खोजिरहेको छु एकदम, मैले यो प्रचार गरिरहेको छु।
प्रचार गरिराख्नु छ? नडाँटी भन्नुहोस्, फेसबुकमा कति मेसेज आउँछ दिनमा?
म्यासेज त कति आउँछ कति आउँछ नि,
होइन, मन पराउँछु विवाह गर्न जान्छु भन्नेहरूको मेसेज
एकदमै धेरै नै आउँछ म्यासेज त।
कसरी रिप्लाई दिनुहुन्छ?
ए हो र भन्छु, सक्यो।
त्यति सजिलै?
एकदमै म धेरै बोल्ने फुर्सद पनि हुँदैन होइन।
ए हो र भन्दाखेरि तपाईँलाई घमण्डी गायिका, घमण्डी एङ्कर भन्दैलान्, फेरि के अप्ठ्यारो हुँदैन त्यतिखेर?
अहिलेसम्म त्यस्तो मलाई घमण्डी भन्नुभएको छैन, किनभने म धेरै हाँसेर पनि बोलिरहेको हुन्छु, सबैसँग माया गाँसिरहेको हुन्छु, माया साटिरहेको हुन्छु, सबैसँग चाहिँ म चाहिँ नजिक नजिक भएरै बोलिराखेको हुन्छु होइन। त्यो भएको हुनाले त्यस्तो घमण्डी भन्ने अहिलेसम्म मेरो नाममा चाहिँ नामको पछाडि घमण्डी अथवा अगाडि घमण्डी भन्ने चाहिँ छैन, आएको छैन र आउँदैन पनि होला जस्तो लाग्छ मलाई। म घमण्डी बन्दिनँ पनि।
यो सबै हुन्छ नि गायकीपन, स्टेज एङ्करिङमा यो पावर चाहिँ कहाँबाट जुटाउनुहुन्छ? धेरै समय होइन, धेरै बोल्नुपर्छ, हरेक स्टेजमा फरक फरक तरिकाले बोल्नुपर्छ होइन, के गर्नुहुन्छ त्यसको लागि चाहिँ? कसरी जोस जाँगर भर्नुहुन्छ?
पावर कहाँबाट जुटाउनुहुन्छ भन्नुभयो होइन,
सोर्स कहाँबाट जुटाउनुहुन्छ?
यही लुरे ज्यानमै छ पावर।
तपाईँको ज्यान लुरे हो?
पातलो लुरी नै भन्नुहुन्छ सबैले प्रायले, त्यसैले यही लुरो ज्यानमा चाहिँ सुरो बल्छ।
सुरको बल छ, लुरो ज्यानमा सुरको बल छ। अर्को सुर सुनाइदिनुहोस् न त, हामी सुन्न त तयार छौँ अनि दर्शकहरूलाई पनि सुनाउन त तयार छौँ।
अहिले भर्खरै तिजको गीत आउँदैछ, एउटा अलिकति बुढाबुढी श्रीमान श्रीमतीको झगडा जस्तो, समय सान्दर्भिक पनि हो र मैले समय सान्दर्भिक गीत गाउँछु भन्ने दर्शकलाई थाहा छँदैछ र अलिकति ठट्यौली खालको गीत गाउँछु भन्ने पनि थाहा छँदैछ। त्यसैले मैले एउटा म आफैले लेखेको शब्द मैले गाउन चाहन्छु। श्रीमान श्रीमतीको झगडा नै सुरु गर्न चाहन्छु।
बिहा नगरी झगडाको कुरा गर्नुहुन्छ?
हामी कलाकार हो, एउटा विषयवस्तु पाएपछि त त्यसैसँग पोख्त भएर बोल्नुपर्छ, लेख्नुपर्छ, गाउनुपर्छ।
खरो हुनुहुन्छ है, विचार गर्नुहोस् दर्शक।
त्यसैले म गीत गाउन चाहन्छु। यो गीत चाहिँ विष्णु मल्ल भाइ अनि मैले गाएको गीत हो, म आफैले लेखेको गीत छ। दिनैभरि तासा खेल्ने, सबै पैसा फाल्ने, सबै पैसा फाल्ने, अनि टेन्सन भयो भन्ने रक्सी खान थाल्ने, सुनाइसक्नु छैन मेरा पोइका बैना, सुनाइसक्नु छैन, ओइ सुन साथी हो मेरा पोइका बैना, सुनाइसक्नु छैन भनेर चाहिँ श्रीमतीले भनेको छ। अनि श्रीमानले नि दिनभरि बजार जान्छ, के के ल्याउँछ, कमाएको सम्पत्ति नक्कल पारेर भ्याउँछ भन्ने खालको छ होइन। है सधैँभरि बस्नुपर्ने यिनकै नाम जपी, यिनकै नाम जपी, मिल्ने भए पैसा साट्ने थिएँ 2-4 लाखै थपी, सुनाइसक्नु छैन, यस्तो खालको छ।
2-4 लाखमा पैसा हाट्न पाइन्छ त?
मिल्ने भए पैसा साट्थे भन्ने एउटा आजित भएर कि एकदमै एकदम दिक्क लागेर त्यस्तो खालको।
दिक्क लागेर हो। त्यस्तो दिक्क मनाउने खालको कसैको मेसेज आएछ?
कतिपयको देखेर पनि हामी चाहिँ बोल्ने गर्छौँ होइन। कसैको जीवनमा मेल खायो भने यो चाहिँ संयोग मात्रै हुनेछ।
संयोग मात्र अब भविष्यका प्लानहरू के के छन्, के के गर्दै हुनुहुन्छ? विवाह गर्न त अब कलाकारले जहिले नि समय आएपछि भनिहाल्नुहुन्छ होइन, अब त्यस पछाडिका प्लानहरू के छन्?
अबको प्लान मैले दर्शकहरूले कस्तो खालको गीत खोज्नुहुन्छ र मैले कस्तो खालको गीत ल्याउनुपर्छ भन्ने खालको सोचमा चाहिँ छु। लोकदोहोरी क्षेत्रमा मैले गर्न पर्ने, गर्न सक्ने जति मैले चाहिँ प्रयास गर्नेछु र मेरो नसा नसामा सङ्गीत बगेको छ। मलाई काटियो भने पनि रगत सङ्गीतकै बग्छ भने मैले सङ्गीतको लागि चाहिँ हर पल हरदम सङ्गीतको लागि सङ्घर्ष गरिरहेको हुन्छु।
अब उमादेवी खनालले आफूले आफूलाई स्टेजमा स्टेज एङ्करिङ गरेर बोलाउनुपर्छ, कसरी बोलाउनुहुन्छ?
आफूले आफूलाई त कसरी बोलाउनु,
होइन, आफूले आफूलाई बोलाउनुहोस् न, मान्नु तपाईँ होइन उमादेवी खनाल अहिलेलाई।
मैले त्यस्तो म आफैलाई ठुलो मान्छे बनाउनु खोजेको होइन होइन। तपाईँले चाहिँ मलाई एउटा एङ्करिङको रूपमा उतारिदिइसकेपछि अत्यन्तै लोकप्रियता कमाउनु भएकी चर्चित लोकप्रिय लोकदोहोरी गायिका तथा एकदमै स्टेजमा जमिरहनुहुने प्रत्यक्ष लोकदोहोरी गायिका, यतिखेर उहाँ आफै कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ। यतिखेर म स्टेजमा निम्त्याउन चाहन्छु, जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला भन्न चाहन्छु।
यति भनेपछि अगाडि बस्नेहरू त भुत्तुकै
एकदमै एकदमै नाम त थाहा भइहाल्यो होइन।
भुत्तुकै भएर अरे पछि नै लाग्नेहरू चाहिँ कति छन्?
तर र ताली बज्छ
तर र होइन, पर र तर र ताली बज्छ होइन, भुत्तुकै भएर पछि लाग्नेहरू कतिको छन्? म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी नभइकन मलाई हुँदै हुँदैन भन्नेहरू चाहिँ कति छन्?
अलिअलि त हुन परिहाल्यो नि,
अलिअलि मात्र।
अलिअलि अलिअलि त्यति धेरै त
यति राम्री मान्छेको धेरै होलान् पछि पर्नेहरू,
पछि पछि लाग्नेहरू त लागिरहन्छन्, म अघि अघि हिँडेर हुन्छु क्या।
नफर्किकन हो।
कहिलेकाहीँ हेर्नु त पऱ्यो होइन।
कहिलेकाहीँ त रिसले चुर भएर गाली गर्न पनि मन लाग्छ।
अह मन लाग्दैन मलाई, म जतिको मान्छेको पछाडि त लाग्नु पऱ्यो नि त, हो ठिकै हो भन्छु।
अहिले चर्चित लोकदोहोरी गायकहरू हुनुहुन्छ, पशुपति शर्मा होइन, त रामजी खाँडहरू हुनुहुन्छ, उहाँहरूसँग पनि गीत गाउनु भएको छ?
मैले स्टेजमा दोहोरी चाहिँ गाएको छु।
अब तिजका गीतहरूमा त अलिकति पृथक गीतहरू पस्किने पशुपति शर्मा लगायत अन्य थुप्रै गायकहरू हुनुहुन्छ जो नेपाली लोक गीत सङ्गीतको क्षेत्रमा अग्र हुनुहुन्छ र राम्रो नाम पनि छ, लगायत बद्री पगेनी, पशुपति शर्मा, रामजी खाँड होइन, कुलेन्द्र विक होइन, त्यस पछाडि खुमन अधिकारी लगायत सम्पूर्ण गायकहरू हुनुहुन्छ जो गायकहरूसँग चाहिँ गाउन गायिकाहरू आतुर पनि हुनुहुन्छ। तपाईँ अब कहिले ल्याउँदै हुनुहुन्छ पशुपति शर्माहरूसँग?
मैले त्यस्तो पशुपति दाईसँग गाउने भनेर अहिले सोच त बनाइराखेको होइन, तर पनि त्यस्तो मेसो मिलिरहेको छैन मेरो। मैले चाहिँ नयाँ नयाँ कलाकारहरूसँग बढी सहकार्य गरिराखेको छु। नयाँ कलाकारहरूलाई चाहिँ मैले एउटा ठाउँ दिने पनि गरिराखेको छु। त्यसैले गर्दा पनि होला मैले पशुपति दाई, रामजी खाँड दाईहरूसँग एल्बममा चाहिँ गएको छैन र प्रत्यक्ष लोकदोहोरीको स्टेजमा चाहिँ प्रत्यक्ष दोहोरी चाहिँ मैले जति नाम लिनुभयो कलाकारको सबैसँग गएकी छु।
कतिको घम्सा घम्सी परेको छ दाइहरूसँग
यसरी एकदमै हाना हान्नै पर्छ हाम्रो, एकदम बोलीबाट शब्दबाट हाना हान्नै पर्छ।
बोली गायनबाट? अब त्यति राम्रो गायकहरूसँग तपाईँ स्टेज सेयर गरिराख्नु भएको छ, अनि उहाँहरूसँग चाहिँ एल्बम निकाल्ने या गीत गाउने रहर छैन?
रहर भन्दा पनि अब रहर त हुन्छ नै होइन, सबैसँग गाउनु पाए हुन्थ्यो भन्ने त हुन्छ नै, तर पनि
त्यो मफसलमा बसेर पनि अलिक नजुरी राखेको हो कि के?
त्यो पनि हुनसक्छ। तर मैले कस्तो भने मोफसलमा बसेर मोफसलका कलाकारहरूलाई उत्पादन गरेर मैले ठाउँ दिएर केन्द्रसम्म हुन्छ नि एउटा यहाँसम्म ल्याउने प्रयास गरेको भएर पनि त्यो समय नमिलेको हो कि जस्तो लाग्छ। तर समय मिल्यो भने म दाईहरूसँग गीत गाउँछु, बजारमा लिएर आउँछु केही समयपछि,
त्यति राम्रै हुनुहुन्छ, स्टेज एङ्कर पनि आफै गर्नु हुँदो रहेछ होइन, धेरै राम्रो गर्नुहुँदो रहेछ। अब गीतमा आफै मोडल पनि गर्नुहुन्छ?
कहिलेकाहीँ यसो मेसो मिल्यो भने।
मेसो मिल्नु भनेको चाहिँ कसरी मिलाउनु पर्यो, आफ्नो गीतमा या अरूको गीतमा?
आफ्नै गीतमा मैले दुई तिनवटा गीतमा चाहिँ गरेकी छु। मैले नक्कली बेहुली पनि बनाएकी छु मेरो बाजाको गीतमा। हे कहिले होला सानोको बन्ने दिन चिया पाक्यो, उठ्नुहोस् भो भन्ने दिन अब कुरा पर्छ कि जनाउन, बाबा आमा राजी छन् मेरो त सानो तिमीलाई ज्वाइँ राजा बनाउन। यो गीतमा चाहिँ मैले गरेको छु।
यो इन्टरभ्यू हेरिसकेपछि ज्वाइँ राजाहरू धेरै आउनुहुन्छ होला घरमा।
धेरै त लान्न, एकजना चाहिँ लान्छु।
तपाईँले छान्नै भएको रहेछ त, कसरी एकजना मात्र हुन्छ? धेरैजनाबाट आएर छान्दै छान्दै भरे।
अब फर्म कतिले भर्नुहुन्छ त्यसपछि म एउटा छान्छु नि।
फर्म भर्नको लागि त्यस्तो क्राइटेरिया पनि छैन, जो पुरुष हो, जसले बढी माया गर्छ, जसले बुझ्छ।
माया गर्नु पर्यो, बुझ्नु पर्यो। अब माया त आफूले नि गर्नुपर्छ, त्यसपछि मात्रै उहाँको माया पाइएला, उसको माया पाइएला होइन। अब माया भन्ने चिज एकअर्कामा हुनु पर्यो, बुझ्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। अब मेरो पेसा, मेरो क्षेत्र, मैले गरेको काम काम कामप्रतिको
गीतबाट पनि थाहा हो कि अब कोठा के अरे बिहान उठ्दाखेरि चिया ल्याइदिने होइन, उठ सानो भन्ने होइन, अब त उठ बेला भयो उठ्ने, मैले चिया ल्याइदिएछु चिया खा उठ भन्ने त्यो टाइपको हुनु पऱ्यो कि।
एकदम होइन। त्यो टाइपको त मैले गर्छु भनिरहेको छु नि त, म त्यति माया गर्छु भनिरहेको छु। त्यो मलाई गर्नुहोस् भन्न खोजे होइन, मैले तपाईँलाई त्यति माया गर्छु यो भन्ने दिन कहिले आउला भनेर मैले चाहिँ सोचिरहेको हो नि त।
असार सक्यो, साउन सक्यो, भदौ र असोजमा त बिहा हुन्छ फेरि।
भदौमा हुँदैन बिहा, असोजमा होला, भए नभए मङ्सिर आउँछ।
मङ्सिरमा पक्कै पनि हामीले बेहुली भएको देख्न पाउँछ।
पाउन नि सकिन्छ, नपाउन नि सकिन्छ।
विवाहपछि चाहिँ यो निरन्तरता रहन्छ रहँदैन स्टेजमा चाहिँ?
त्यही डरले हो क्या यहाँ बिहे गरौँ कि नगरौँ भएको। एकदमै हुन्छ नि, छोरी मान्छे अब अर्काको बन्धनमा बाँधिसकेपछि व्यवहारिक कुराले पनि बन्धनमा बाँधिन्छ। त्यसैले गर्दा नि अब कतिपय कुरामा ब्रेक लाग्न सक्छ। त्यो भएको हुनाले अहिले चाहिँ म स्ट्रगल गरिराखेको छु यो क्षेत्रमा। उद्घोषणदेखि लिएर अब गायनका कुराहरू सबै चिजमा चाहिँ मैले सङ्घर्ष गरिरहेको बेलामा केही समय अझै विवाहतिरको सोच नै नबनाऊ कि भन्ने चाहिँ छ।
उमेर ढल्केपछि त गाह्रो हुन्छ
उमेर अहिले ढल्किसक्छ र सक्दैन, भर्खरकै छु जस्तो लागिरहेको छ मलाई चाहिँ।
हो
ढल्किसक्यो जस्तो लाग्यो तपाईँलाई?
होइन? उमेर ढल्केपछि चाहिँ पाउँदैन, मलाई लागेको होइन, उमेर ढल्केपछि चाहिँ पाउँदैन भन्ने कुरा।
पाइएला, नपाएदेखि यसै बसौँ।
अब केही कन्ट्रोभर्सीका कुरा गरौँ, लोकगीत क्षेत्रभित्रको कन्ट्रोभर्सीका कुरा गरौँ। तिजमा धेरै भल्गर आयो, छोटा छोटा कपडा लगाएर देखाइयो। तिज भनेको विशुद्ध नेपाली संस्कृति, जहाँ महिलाहरूले तिजको व्रत बस्ने होइन, रातो साडी लाउने, चुरापोते लाउने, रमाइलो गर्ने, एउटा गाउँघरका दिदीबहिनी, चेलीबेटीहरू, भाउजूहरू होइन, आमा दिदीबहिनीहरू भेला भएर चाहिँ गीत गाउने होइन, रमाइलो गर्ने। तर अहिले चाहिँ भड्किलो भयो, तिजका गीतहरू धेरै भड्किलो भयो र 1-1.5 महिना अगाडिदेखि तिजमा चाहिँ तिजकै लागि चाहिँ महिलाहरू चाहिँ बढी त्यसमा लालायित भए र तिजकै लागि चाहिँ बढी टाइम खर्चिए भनेर भनिन्छ। के भन्नुहुन्छ अहिले?
यही विषयलाई नै समेटेकी छु मैले। म त चुरा सारी लगाएर अब चाहिँ तिजको लागि तयारीमै छु होइन। विशेष गरी केही भल्गरहरू आएको छ, मैले त्यसलाई हटाउनुको लागि पनि मैले 2 वर्ष अगाडि छोटा छोटा लुगा लाउने, सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भनी ट्याटो लेखाउने, बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ भनेर गीत गाएकी थिएँ। विकृतिलाई हटाउनु पर्छ है भन्ने खालको गीत थियो। बाउको दाईको इज्जत छ भने दिदीबहिनीहरू छोटा लुगा नलगाउनुहोस् है भनेर त्यो चाहिँ एउटा विकृति घटाउनुपर्छ भन्ने खालको।
होइन होइन, छोटा लुगा लगाउनु आफैमा विकृति पनि होइन होइन, तर तिज भन्ने बित्तिकै तिजका गीतहरू भिडियो बनाउँदाखेरि, तिजका गीतहरू बनाउँदाखेरि, भिडियो गराउँदाखेरि चाहिँ तिज भनेको चाहिँ तिजको कल्चर देखाउनु पर्यो, छोटा लुगा होइन भन्ने कुरा चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ भनेको?
मैले त्यही भन्ने गर्छु जहिले पनि, कला संस्कृतिलाई मर्न दिनु हुँदैन होइन। कला संस्कृतिको संरक्षण गर्नुपर्छ हो, अलिकति एडभान्स बन्नुपर्छ, त्यो चाहिँ अहिले समयले प्रविधिले बनाइरहेको छ, तर त्यति धेरै छाडापन पनि नदेखाउनुहोस् भन्न चाहन्छु। मेरो तर्फबाट मैले सधैँ त्यो भनिरहेको हुन्छु, हरेक मिडियामा बोलिरहेको हुन्छु।
करिबन 6300 भाका छन् अरे नेपाल अधिराज्यभरि लोकगीतका है होइन, 6300 भाकाभन्दा बढी छन् अरे। खोजी गर्दाखेरि अझै खोजी गर्दै जाने भने धेरै भाकाहरू निक्लेलान्, लोकगीत सङ्गीतका धेरै भाकाहरू आउलान् होइन। अब चाहिँ टिपिकल टिपिकल भाकाहरू चाहिँ उमादेवी खनालको आवाजबाट सुन्न सकिन्छ सकिँदैन हामीले?
सकिन्छ, मैले गीत गाएकी पनि छु होइन। अहिले भर्खरै तिजको गीत फाटी गयो बरीलाई मायालुले दिएको चोली लाउन नपाई, ए नपाई गयो बरीलाई मायालुले दिएको चोली लाउन नपाई। यो पहिला पहिला पुरानो गीत होइन, पुराना भाकाहरू हुन्, ती टिपिकल्ली भाकाहरू मैले गाउँछु प्रायः। अब लोकगीत भनिसकेपछि सबै पुराना नयाँ एउटा समाजका, एउटा परिवारको, एउटा व्यक्तिका सबै कुराहरू समेटेर गाउनुपर्ने भाका हुन्छन् होइन। त्यसैले लोक भाका भनेको चाहिँ टिपिकल नै हुन्छ, तर मैले प्रायः टिपिकल नै गाउने गर्छु।
Thank you so much, समय दिनुभएको छ।
यो उचाइ जुन प्राप्त गरिराख्नु भएको छ अझै अझै परिष्कृत हुने र अझै पपुलर हुने काम गर्न बाँकी छ भन्नुभएको छ। परिष्कृत र पपुलर हुनुहोस्, आगामी दिनमा धेरै दर्शक श्रोताहरूको मनमा बस्न सफल रहनुहोस् र भोलिको दिनमा दर्शक श्रोताको चाहना पनि बन्नुहोस्, स्टेज क्विन रहिराख्नुहोस्, कायम राख्नुहोस् आफ्नो कलालाई, गलालाई सदैव कायम राख्नुहोला। धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ दिपेशजी एकदमै ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई धन्यवाद। अनि हाम्रो चाहिँ नेपाल विशेष परिवारलाई म धन्यवाद दिन चाहन्छु, यो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै र मेरा गीत सङ्गीतहरू बजारमा आउँदैछन्, सुनिदिनु होला, हेरिदिनु होला, विशेष गरी लोकगीतलाई माया गरिदिनु होला, अझै विशेष त उमादेवी खनाललाई माया गरिदिनु होला भन्दै बिदा माग्छु। नमस्कार।